हेलो, हाई, नमस्ते एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज मिति 2083 साल 1 महिना 11 गतेको दिन हामी चाहिँ म, छोरी, मेरो आमा कालिन्चोक दर्शन बिहानै गर्न हिँडेका छौँ। यो चाहिँ बम्बेको दिराङ भन्ने ठाउँ हो। हामी जाँदैछौँ। अझै लाग्छ टन्नै टाइम, धेरै टाइम लाग्छ। आमा थाकेर बिस्तारै हिँड्दै हुनुहुन्छ। मेरो आमा पछाडि पछाडि हिँड्दै हुनुहुन्छ। हामी आज ऊ माथि टाढा पुग्नुपर्ने छ, योभन्दा पनि टाढा, यसलाई नै क्रस गर्नुपर्ने छ। त्यही भएर हामी बिहानै 4 बजी हिँडेको, आधी बाटो पनि पुगेको छैनौँ। अहिले हामी चाहिँ वालथाली भन्ने ठाउँमा पुगेका छौँ। अब देख्न सक्नुहुन्छ। अब हामी यता माथितिर जाने हो। पहिला पहिला हामी यता घाँस दाउरामा यति टाढा आउँथ्यौँ साथीहरूसँग रमाइलो गर्दै। आज पनि त्यस्तै पहिला पहिला घाँस दाउरामा बन्न आएको याद आइरह। ए छोरी, मेरो छोरी थाकेर हेर्नुहोस् त। यो हाम्रो आमाहरूले पहिला कालिन्चोक जाँदा चाहिँ ठुलो सर्प देखेको ठाउँ यो। हिँड्ने हिँड्ने हिँड्ने। अहिले चाहिँ मेरो आमालाई मैले अगाडि लगाइरहेको, मेरो मम्मीलाई हिँड्न सक्नु भएन, बुढी मान्छे। छोरी पनि ऊ अगाडि झोला बोक्दै बोक्दै हिँड्दैछ। एकदमै उकालो छ, जङ्गलको बाटो सानसुन छ, चराचुरुङ्गीहरू एकदम कराइरहन् आनन्दले। अहिले हामी चाहिँ माथिल्लो वालथालीमा पुग्यौँ। माथिल्लो वालथालीमा पुग्दा तपाईँहरू देख्न सक्नुहुन्छ घाम लागिसकेको छ। हामी जाने बाटो यता हुँदै यता हुँदै यता हुँदै मासतिर हो, त्यो डाँडा कटेर जानुपर्छ। अघि हामी आएको बाटो ऊ तलतिर हो। त्यो तलतिर भन्ने चाहिँ तल्लो वालथाली थियो, यो माथिल्लो वालथाली हो। हामी पहिला पहिला घाँस दाउरामा आउँदा चाहिँ यो ढुङ्गामा खाजाहरू खाने गर्थ्यौँ। यो ढुङ्गामा अहिले पनि मलाई याद छ, प्रायः यो ढुङ्गामा चाहिँ हामी खाजा नास्ताहरू सबैजना भेला भएर खान्थ्यौँ। अब हाम्रो यात्रा भनेको यता मासतिरको हो। मेरो छोरी र आमा ऊ परतिर गइसक्नुभयो, म भने पछाडितिर छु। मलाई यो बाटो हिँड्दा एकदमै बालपनको पहिला पहिला स्कुल पढ्दाखेरिको याद आइरह। कोही बेला हामी यता धेरै घाँस दाउरा लिन यति टाढा घरदेखि आउँथ्यौँ। अब हामी बिस्तारै बिस्तारै लाग्दैछौँ। तपाईँहरूले घाम झुल्क्यो भनिरहेको थियो, घाम झुल्किसकेको छ। एकदम राम्रोसँग आनन्दसँग एकदम रमाइलो लागिरहेको। पहिला पहिला सानो बेला यही बाटोमा कति लडियो, कति घाँस दाउरा मेला पात हिँडियो। अझ त्यही ठाउँ चाहिँ घुम्न जाँदैछु। एकदम रमाइलो लागिरह। बच्चा बाल्यकालमा यो बाटोहरूमा हिँड्दा घाँस दाउरा बोक्दा एकदमै गाह्रो, एकदमै दुःख जस्तो लागिरहेको थियो। आज चाहिँ यसरी घुम्न पाउँदा, यसरी आउन पाउँदा एकदमै बाल्यकालको याद पनि आइरह, एकदमै रमाइलो आनन्द पनि, हामी बाल्यकालमा यस्तो गर्थ्यौँ है भन्ने खालको फिल भएको। यो ठाउँहरूमा जुन बाल्यकालमा एट्याचमेन्ट थियो त्यो खालको मलाई फिल भइरह। यस्तै हो। अब हामी मास्तितिर लाग्दैछौँ। पहिला पहिला हामी घाँस दाउनमा आउने बेलासम्म यो रोड थिएन। पछिल्लो समयमा करिब 1-1.5 वर्ष भयो होला, माथि विशेष गरी कालिन्चोक मन्दिर दर्शनकै लागि नै यो रोड करिब 1.5-2 वर्ष भयो होला रोड खनेको। रोडको हालत देख्न सक्नुहुन्छ, एकदमै नाजुक अवस्था छ। अब यो जङ्गलै जङ्गलको बाटो मा रोड र अलिकति सहज भएकै छ हामीलाई पनि। घाँस लिन आउँदा विशेष गरी यो घाँस लिन आउँथ्यौँ, यसको नाम खस्रो हो। एकदम गाईबस्तुले खाने घाँस हो यो। यो विशेष गरी माथि माथि पहाडतिर र हिमालतिर मात्रै पाउने घाँस हो यो। हजुरहरूकोतिर पनि पाउँछ होला यो घाँसहरू। हामी पहिला पहिला घाँस लिन आउँदा चाहिँ विशेष गरी यसको घाँस खस्रो भन्ने हो यो। यसको घाँस गाईबस्तुले एकदम राम्रोसँग मजाले डाक्रासहित, डाक्रा पनि नराखी खान्छ यसले, एकदम राम्रोसँग खान्छ। ओइ लाली गुराँस पनि फुल्या छ, तपाईँले सुन्नुभएको होला। म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। आधी बाटो नि भएको छैन भन्दै हुनुहुन्छ आमाले, भन्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ फेदी भन्ने ठाउँमा अब यहाँदेखि मासतिर उकालो माथितिर लागिरहेछौँ। बाटो अझै पनि आधी पनि भएको छैन भन्दै हुनुहुन्छ मेरो मम्मीले। आमा मासतिर हिँड्दै हुनुहुन्छ बुढी मान्छे, छोरी पछाडि पछाडि, म सबभन्दा पछाडि छु। थाकिसक्यो, अझै पनि आधी बाटो आएको छैन, कहिले पुग्ने हो थाहा छैन। जे भए पनि आज पुग्यो भइगयो, दर्शन गरिने हो, फर्किने हो। फर्किँदा त केही छैन, ओह्रालोमा फर्किने हो, आइहालिन्छ। यो उकालो जान चाहिँ एकदम गाह्रो भएको छ। छोरी हो एरिका, धेरै आजकल हिँड्ने बानी नभएर होला मलाई गाह्रो भइरह। हामी अहिले फेदीको उकालोमै छौँ, हिँड्दैछौँ। उकालो एकदमै उकालो छ, बिहानै घाम लागिसकेको छ। अब हामी बिस्तारै बिस्तारै उकालो लागिरहेको छौँ। अब हाम्रो बाटो अझै आधी पनि भएको छैन भन्नुहुन्छ, म थाकिसकेँ। लाली गुराँस यसरी मजाले फुलिराखेको छ, यति आनन्द सुनसान ठाउँ छ। हामीले लाने घाँस चाहिँ यही हो साथीहरू, यो दुई थरीको हुन्छ, यो काँडे खालको नि हुन्छ, अर्को काँडावाला नभएको पनि हुन्छ। काँडा नभएको चाहिँ एकदमै खाने घाँस हो यो। यो चाहिँ काँडा भएको रहेछ, यो त्यति गाईबस्तु खाँदैन, किनभने यो खाँदाखेरि गाईबस्तुलाई पनि यसले काँडाले घोच्ने रहेछ, त्यही भएर खाँदैन। अर्को खालको हुन्छ काँडा नभएको, त्यो चाहिँ एकदम राम्रोसँग खाने घाँस हो त्यो। हामी यस्तो बाटोमा आउँथ्यौँ घाँस दाउरा लिन। पहिले यता घाँस पनि ल हेर्नुहोस्, यो चाहिँ कालिन्चोक गाउँपालिका वार्ड नम्बर 6, विशेष गरी आग्रालाई होइन आमा, आग्राको लागि यति टाढादेखि पानी 6 नम्बर, विशेष गरी 6 नम्बरको लागि पानीको व्यवस्था यहाँदेखि यति टाढादेखि लगेका छन्। यहीँ तपाईँ देख्न सक्नुहुन्छ काम भइरहेको। यो कहिलेदेखि भएको, यो कहिले सकिने हो यो? यति टाढादेखि त कति लाग्छ हौ, लाग्छ यहाँ त खर्च त। हेर्नुहोस्, यो वार्ड नम्बर 6 को लागि पानी यति धेरै टाढा, 4-5वटा डाँडा पारी। अब चाहिँ लाग्यो फेरि अब उकालो। एकछिन थकाइ मार्नु बसेको थियौँ 2-4 मिनट, अब लाग्यौँ। गर्मी भयो, बाहिरको ट्र्याक पनि खोलेँ। अब उकालो बिस्तारै आनन्दले लाग्ने हो। घाम पनि मजाले लाग्यो। यो ठाउँ पहिला पहिला यो ठाउँबाट घाँस दाउरा अनि योभन्दा अझै मासतिरबाट घरको लागि काठहरू, यस्तो बाटोमा त्यति लामो लामो काठहरू बोक्थ्यौँ हामीले। त्यो समय, त्यो पल, त्यति सानो उमेरमा। अहिले त ल हामी बल्ल पो काल्ना भन्ने ठाउँमा आइपुग्यौँ। यो काल्नातिर हो। यहाँ माथि भिरै भिर, भिरै भिर छ। ए, अब काल्नाको उकालो लाग्ने हो हामी। छोरी थाकेर अहिले त लौरो समातेको छ मेरो छोरीले। ए, हिँड हिँड छोरी हिँड, बिस्तारै हिँड्नुपर्छ। त्यो अप्ठ्यारो बाटो छ। हाम्रो आमा बुढी आमा भए पनि हिँड्न सबभन्दा अगाडि हिँड्नु भएको छ। हामीले त भेट्नु पनि सकेको छैन। यो ठाउँमा चाहिँ गुराँसै गुराँसको रुख रहेछ। गुराँस चाहिँ सुकिसकेको छ। अब अलि चैततिरै आइदिए भए एकदमै गुराँसहरू यता ढकमक्क सबै ठाउँ गुराँसै गुराँस हुने रहेछ। अब अहिले यसलाई चाहिँ के भन्छ अरे सेतो गुराँसलाई? हो, चिमाल। हाम्रोतिर यो सेतो गुराँस पनि पाउँछ। यो धेरै खायो भने मातिन्छ होइन? हो, आउँदाखेरि खानुपर्छ यो सेतो गुराँसी। यो अलि लेकमा पाउँछ यो चाहिँ, तलतिर चाहिँ पाउँदैन होइन यो? यो अलि माथि माथि मात्रै पाउने हो। हाम्रो हिँडाइ क्रमशः जारी छ। अगाडि हिँड्दैछन् हाम्रो आमा छोरी, म पछाडि पछाडि छु। घाम लागेर अहिले हिँड्न पनि सकेको छैन। ल, अहिले हामी चाहिँ यहाँ खरला घडेरी भन्ने ठाउँमा आइपुगेका छौँ। चौरी गोठा राख्ने गर्थ्यो, अहिले त यहाँ पहिरो गएछ। ल हेर्नुहोस्, पुरै पहिरो गएको छ। अहिले त कोही पनि छैन यहाँ, सुनसान छ। पहिला पहिला यहाँ चौरी गोठहरू मजाले राख्थे आनन्दले। ठाउँ पनि एकदमै राम्रो थियो। अहिले कहाँ यहाँ माथिबाट पहिरो गएको रहेछ। त्यही भएर यहाँ अहिले कोही पनि छैन। नभए यहाँ विशेष गरी गोठहरूकै लागि यो ठाउँ थियो, अहिले छैन रहेछ। हामी पहिला पहिला आउँदा यहाँ गोठै गोठ, गोठका किलाहरू देख्नुहुन्छ यहाँ पुरै। यहाँ माथि पनि रहेछ, गोठै छ कि यो। ओ ओ त्यहाँ घरै जस्तोहरू पनि छ हौ गोठहरू। अहिले सबै पहिरो गएर बेजोग बेजोग बनाएर रहेछ। ए पहिला त के राम्रो ठाउँ थियो। अनि पहिला गोठहरू पनि पहिलाको पुरानो गोठहरू यहाँ छ। ऊ त्यो पनि छ, हेर्नुहोस्, यहाँ पनि छ। यहाँ वरिपरि सबै चिमाल, यो सेतो गुराँस भन्ने हुन्छ, त्यो वरिपरि सबै त्यही रहेछ यहाँ। चिमालै चिमाल छ। ल हामी चाहिँ अब उकालो लाग्ने क्रममा यहीँ चौरी फेला पऱ्यो है। ए चढ्दै मजाले उता पनि छ, धेरै छ चौरी यहाँ चढिरहेको छु। उता नि छ चौरी। हाम्रो ठाउँको मान्छेले चाहिँ चौरी पालन पनि गर्नुहुन्छ। यहाँ मासतिर लेखतिर चौरी गोठ हुन्छ, उनीहरूले यसरी चौरी दिनभरि छाड्ने गर्छन्। बेलुका चौरी आफै आउने गर्छ। त्यसरी चाहिँ यहाँको मान्छे कतिपय मान्छेहरूले चौरी व्यवसाय रूपमा नै माथितिर गोठ बनाएर बस्ने गर्छन्, व्यवसायकै रूपमा गर्ने गर्छ। त्यही भएर यता चौरी छाडे होला, त्यही भएर अहिले चढ्न यता पनि आइपुग्छ। अझ तलतिरै हुन्थ्यो गोठ, अहिले मैले देखाएको ठाउँतिरै चौरी गोठहरू हुन्थ्यो। अहिले त्यहाँ पहिरो गएछ, पहिरो गएकोले गर्दा अब यहाँ अलि मासतिर होला गोठ र चौरी यहाँ तलतिर पनि चढ्नको लागि आउने रहेछ। यसरी बाटैमै भेटिन्छ चौरीहरू। अहिले तलतिर पनि भेटेको थियो, अहिले त झन् बाटैमै भेटेको। हेलो, हामी चाहिँ अहिले यहाँ माथि चौरी गोठमा हाम्रो मामा माइजू यता ठुल्बाउहरूको गोठमा आइपुगेका छौँ। यहाँ आएर दुध पनि खाइयो, दुध गिलास। अबको हाम्रो यात्रा भनेको यहाँ माथितिर माथितिरको हो। अझै पनि लाग्छ 1.5-2 घन्टा जति भन्ने कुरो भएको, कहिले पुग्छ थाहा छैन। अब लाग्ने हो। यहाँ मामा पनि जाने भनेर त यहाँ माथितिर कोरीतिरै जाने भनेर उहाँ डोको नाम्रो सामानहरू डोकोमा हाल्नुभएको। अब जाने मामाहरूसँगै। यहाँ सबै बन्दोबस्त छ यहाँ। हामी चाहिँ अहिले टुटनभन्दा तल जाँदैछौँ। यहाँ हाम्रो चिज फ्याक्ट्रीहरू पनि छ कालिम्चोकको। यहाँ घरहरू एकदम राम्रो बनाएको छ, यो फ्याक्ट्रीको लागि हो। ए यता त यो विशेष गरी चाहिँ यही याकबाट बन्ने परिकारहरूको लागि नै यो घरहरू बनायो हो। एकदम राम्रो घर बनाएछन्। अहिले चाहिँ हामी टुटनभन्दा तल उकालोतिर आइरहेका छौँ। यो माथि भिर छ। यो भिरमा चाहिँ पहिला पहिला यहाँ जात्रा लाग्ने समयमा हाम्रो गाउँघरबाट यहाँ आएर बास बस्नुहुन्थ्यो अरे। यहाँ त बार छ त आमा। सिँढी नि बाटोमा यस्तो बनाएको है, यस्तो सिँढी छ, कहीँ जाने यस्तो सिँढी। यही भिर हो, कन्थावारा भन्ने रहेछन्। कन्थावारा भने अब कन्था भनेर के हो, वारा भने चाहिँ हाम्रो भाषाबाट भिर। यी जाँदैछौँ हामी यही भिरमा। पहिला पहिला हाम्रो ल यो बास बस्ने ठाउँ चाहिँ यतै थियो होला होइन आमा? यतै भिरमा। ल अब हामी चाहिँ टुटुवान लगभग लगभग आइपुगिसक्यौँ। यता टुटुवान जाने बाटो कस्तो राम्रो छ। अलिअलि हुस्सु लाग्यो, हुस्सु लाग्यो जस्तो छ, अलि त हुस्सु लाग्यो। नभए एकदमै रमाइलो हुन्थ्यो। हिजो अस्ति घाम लागेको थियो अरे, आज चाहिँ अलि हुस्सु लागेको छ, त्यही भएर अलि भ्यूहरू देखा छैन। त्यो पनि माथितिर त घामै लागेको रहेछ, तलतिर चाहिँ अलिक हुस्सु आउँदैछ। ल हामी चाहिँ अब बल्ल बल्ल टुटुवान भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ एकदम रमाइलो छ, यहाँबाट राम्रो भ्यूहरू देखिन्छ। हिउँ परेको समयमा त एकदमै रमाइलो हुन्छ। अहिले चाहिँ खासै भनौँ न आज अलिक हुस्सु पनि लागेको रहेछ, त्यही भएर पनि होला। नभए यो ठाउँ एकदमै घुम्न लायक, डुल्न लायक, मनोरञ्जन गर्न लायक खालको ठाउँ पनि हो यो। यहाँ पनि त्यहाँ घरहरू छ, घरहरू बनाएछन्, चौरी गोठाहरू, मान्छे पनि बस्छन्। विशेष गरी अब चौरीकै लागि भनौँ न। ल टुटुवान भन्ने ठाउँ यही हो, एकदमै दामी छ। ए बल्ल आइपुग्यो टुटुवान। यहाँबाट नि अझै नै डेढ दुई घन्टा लाग्छ भन्ने छ। अब हामी जाने बाटो यतै हो, यतै हो। कालिन्चोक मन्दिर यहाँबाट पनि देखिन्छ हौ, माथि छ, तपाईँलाई म जुम गरेर देखाउँछु। हो, यही मन्दिर हो, यहाँ पुग्नुपर्ने छ हामी, यो ठाउँमा हो, यो ठाउँमा पुग्नुपर्ने छ। अझै पनि टाइम त लाग्छ, अझै उकालो छ। अब घाम लाग्यो अहिले त। मस्त। ल, हाम्रो टुटुवान भन्ने देखाइसकेँ। ऊ माथि हामी जाने ठाउँ भने हो, यहीँ ठ्याक्कै देखाउँछु। ए, ओ युएस, यहाँ पुग्नुपर्ने छ हामी। ल ल, टुटुवानमा पहिला रोड आएको थिएन, अहिले त रोड पनि मजाले गाडी आउने रोड बनाइसकेको रहेछ, आइसकेको रहेछ। ऊ माथिको कुरी बजार हो आमा, त्यो उता कुरी बजार हो। अब हामी जाने बाटो भने यता हो, यता मासतिर कुरी बजार जाने बाटो उता, कुरी बजार उता हो। हामी अब हिँड्ने उता कुरी बजारबाट गयो भने त केबल कार पनि छ अहिले पछिल्लो समयमा, करिब 2-3 वर्ष भइसक्यो होला सञ्चालन भएको। जस राम्रो छ अहिले, मान्छेहरूलाई सुविधाजनकै बनाइरहेछन्। अब अहिले चाहिँ हामी अब कुरी बजार नगइकन हिँडेरै जाने भएको हिसाबले हामी जाने बाटो चाहिँ यता हो। अब हामी यो उकालो सिँढीतिर मजाले बिस्तारै जान्छौँ। बाटो एकदम उकालो छ, अप्ठ्यारो पनि छ, घोरो टेक्ने अवस्था भइसक्यो। त्यही पनि आज पुगेको छैन हामी। बाटो त एकदम अप्ठ्यारो छ। ल हेर्नुहोस् साथी हो, भ्युटार त के हो र यहाँ, भ्युटारको बाउ। ल हेर्नुहोस् तलतिर के रमाइलो छ। आज अलिक हुस्सु लागेको छ, नभए एकदम रमाइलो देखिन्थ्यो यहाँबाट। कालिन्चोक जाने बाटो यस्तो छ हेर्नुहोस्। अब यो कहिले यहाँ स्थानीय सरकारले कहिले यो बाटो अलि व्यवस्थित बनाउँला। यो भनेको नेपालकै धार्मिक स्थल भनौँ, पर्यटकीय स्थल भनौँ, ऐतिहासिक स्थल हो। यो बाटो अलिक व्यवस्थित भइदिए अझ यहाँको भनौँ न, यहाँको आर्थिक उन्नति प्रगति प्लस यहाँको स्थानीय बासिन्दाहरूको व्यापार बिजनेस एकदमै राम्रो हुन्थ्यो, सुधार हुन्थ्यो भन्ने मेरो भनाइ हो। अब कुरी बजार यहाँ तलतिर छ, तपाईँ देख्न सक्नुहुन्छ त्यो कुरी बजार हो। अब हामी बिस्तारै बिस्तारै यो उकालो चढ्दैछौँ यो डाँडा। अब यहाँ अहिले यस्तो रहेछ, पछि झन् तपाईँको हिउँ पर्ने मौसममा कति राम्रो कति आनन्द होला। हेर्नुहोस्, यो चाहिँ कुरीभन्दा पारी ठ्याक्क अपोजिट साइडको भ्यू हो यो। कति रमाइलो छ यो भ्युटार भन्दा त यहाँ त कति आनन्द, कति रमाइलो, कति चिसो हावा आइरह। अब यहाँ चाहिँ पहिला पहिला बस्ने ठाउँ पनि थिएन, अहिले चाहिँ बस्ने ठाउँ पनि बनाएर रहेछ। ल ल ठिक छ। ए बस्ने ठाउँहरू, रेलिङ, ए बस्ने ठाउँहरू पनि छ। यो तलको कुरी बजार हो, तपाईँले देख्नुहुन्छ एकदम राम्रो छ यो। विदेशतिरको घरहरू जस्तै सानो सानो तर चिटिक्कै परेको घरहरू छ यहाँ। तपाईँहरू देख्न सक्नुहुन्छ। पछिल्लो समयमा मैले केबल कार पनि सञ्चालन भइसकेको छ भनेको थिएँ। केबल कारमा पनि मान्छेहरू यसरी आउँदैछ, एउटा जाँदैछ एउटा आउँदैछ। यस्तो छ यहाँको। अब अलिकति स्थानीय सरकारले नै यो पर्यटकीय स्थललाई अझ व्यवस्थित बनाइदियो भने यो गाउँपालिकालाई तपाईँको विकास गर्न खासै धेरै मेहनत गर्नुपर्छ भन्ने नै छैन। तपाईँ देख्न सक्नुहुन्छ। छोरी हाई भन्नु छोरी, थाकेर मेरो छोरी हेर एकदमै गाह्रो भएको छ, यति टाढा आइयो। खासै अब भनौँ न गाउँघरतिर हिँड्न त हिँडिन्छ तर यति धेरै हिँडिँदैन। यति रमाइलो छ, यति आनन्द छ। ल हेर्नुहोस्, सबैले थाहा होला दोलखा जिल्लाको कालिन्चोक मन्दिर भयो के भनेपछि प्राय नेपालमा बस्ने मान्छेहरूले प्राय सबैले प्लस विदेशमा पनि धेरै पर्यटकहरूले कालिन्चोक मन्दिर एउटा राम्रो मन्दिर हो भन्ने कुरो सबैलाई थाहा छ। त्यही भएर यो ठाउँलाई अझ व्यवस्थित पारौँ, सबैले सहयोग गरौँ, सकेसम्म आफ्नै देशको आफ्नै ठाउँको यस्ता ऐतिहासिक स्थल भनौँ, धार्मिक स्थल भनौँ, पर्यटकीय स्थललाई व्यवस्थित बनायो भने देशमा विकास गर्नको लागि खासै धेरै जोड दिनुपर्छ, अरू कुरामा जोड दिनुपर्छ भन्ने मलाई लाग्दैन। त्यही भएर अहिले त यो रेलिङ पनि बनाएर रहेछ। पहिला पहिला हामी आउँदा त यो रेलिङ पनि थिएन। यहाँबाट माथि अलिकति चाहिँ रेलिङ थियो, मन्दिरमा पुगिसकेपछि अहिले त रेलिङ बनाएको छ। ए हो, यो भिरै भिर जाने हो साथीहरू। यहाँबाट यता माथितिर लाग्ने, यता माथि लाग्ने हो। अब चाहिँ हामी रेलिङ, पहिला पहिला रेलिङ पनि हालेको छैन, अहिले त रेलिङ हालेको रहेछ। रेलिङ हालेको रहेछ। अब त्यो रेलिङ यहाँदेखि रहेछ, यहाँदेखि स्टार्ट रहेछ। अब माथितिरसम्मै होला रेलिङ त। यस्तो छ। अब हामी पहिला आउँदाखेरि यहाँ रेलिङ थिएन, यत्तिकै जानुपर्ने थियो। यहाँ पनि केही थिएन कि के थियो, यस्तो यस्तो बाटो छ। यता यस्तो छ, यता पनि भिड छ। यो त्यो सानो भिरमा यता कुदिनु पर्ने, मलाई डर पनि लाग्छ है। हेर्नुहोस्, यता कुरी बजार भइगयो, एक कालिन्चोकभन्दा पारीको यो दृश्य। यहाँबाट नि अझै लाग्छ होला 10 मिनट जति यस्तै बाटो जान। म पछाडि छु, आमाहरू अगाडि हुनुहुन्छ, आमा र छोरी हिँडिराख्नु भएको छ। करिब 10 मिनटमा पुगिन्छ होला। पहिला सानो बेला आउँदा त यता रेलिङ सेलिङ केही थिएन, यत्तिकै आइन्थ्यो। बच्चामा म 73 सालमा आएको, ठ्याक्कै 10 वर्ष भएको भएछ। अहिले 83 साल भयो। यस्तो छ बाटो यता। तलतिर हेऱ्यो भने डरै लाग्दो छ है। अब कालिन्चोक मन्दिर अझै पनि देखाएको छैन यहाँबाट नि। कस्तो उकालो हौ यो, थाक्यो। ल, यस्तो उकालो जानुपर्ने छ। बाटो चाहिँ एकदमै छ, उकालो छ, यस्तो उकालो छ हेर्नुहोस्। ठ्याक्कै यता हेऱ्यो भने यस्तो भिड छ ल। यता हेऱ्यो भने भिड, उता हेऱ्यो भने भिड, ठ्याक्कै डाँडै डाँडा डाँडै डाँडा। ल फाइनल्ली साथी हो, अब भने कालिन्चोक मन्दिर आइपुगिसकेका छौँ। अझ हुस्सु लाग्यो, नभए एकदम राम्रो भ्यूहरू देख्न सक्थ्यो। ल अहिले त यहाँ केबल कार स्टेसन मात्रै रहेछ। रमाइलो छ, राम्रो छ। यस्तो बिचमा यस्तो यस्तो घरहरू बनाएछन्। वरपरमा एकदमै हामी आउँदाखेरि एकदमै हिँड्दा हिँड्ने मात्रै थियो, अहिले यसको सुविधा पनि रहेछ। यहाँ हाम्रो दिदीबहिनीहरू पनि आउँदै हुनुहुन्छ। पहिला पहिला हामी यतैबाट हिँडेर, यताबाट हिँडेर जाने बाटो पनि छ, यता हिँडेर बाटो जाने बाटो पनि छ। हामी आएको बाटो चाहिँ यो हो, यताबाट तलतिर जानुपर्ने हुन्छ। यो केबल कार स्टेसन हो, केही देखेको छैन, हुस्सु लाग्यो कि आज धेरै। यताबाट जानुपर्ने रहेछ। ल कालिन्चोक भगवती मन्दिर यो पनि देखाइदो रहेछ। कहाँबाट सार्ने पैसा? अन्त केही ठाउँै छैन रहेछ नि। यहाँ तल शौचालयको पनि व्यवस्था रहेछ। अहिले पहिलाभन्दा धेरै व्यवस्थित भइसकेको रहेछ। पहिला यता सानो सानो घरहरू थियो, अहिले केही छैन। एउटा केबल कार स्टेसन छ। अब यो एउटा घर रहेछ, अरू केही छैन। ल, हामी अब लाग्यौँ कालिचोक मन्दिर दर्शन गर्न। ल, यस्तो बाटो छ। देख्न सक्नुहुन्छ है। जे भए पनि यो बाटो राम्रो बनाएको रहेछ। रेलिङको बाटो त धेरै पो रहेछ त। बस्ने ठाउँहरू पनि रहेछ। यहाँ बोर्डमा यस्तो सूचना नोटिस पनि लेखेको रहेछ। सबै मन्दिरै मन्दिर छ। बस्ने ठाउँ बनाएको रहेछ। यता माथितिर घरहरू पनि रहेछ अहिले त। तलतिर जाने भने हामी यता हो माथितिर। ल, अब चाहिँ हामी दर्शनतिर लाग्यौँ। घन्टी नै घन्टी छ, पुरै घन्टी छ, पुरै घन्टी छ। आज हुस्सु लागेको छ, त्यही भएर अलिक राम्रो देख्नु पाएको छैन।
पैसा थियो काका।
यसरी झिक। त्यसो झिक्दा। यसो चोटो छ छोरी। हामी यही बाटोमा जाँदा डर लाग्थ्यो मलाई चाहिँ। यहीँ हेर्दा तलतिर पुरै झाँगा छ, पुरै यहीँ यस्तो छ, माथितिर यस्तो बाटोमा जानुपर्छ। मलाई पनि डर लाग्छ यता। छोरी ल्याऊ।
अलिअलि लाउन है, टिका टिका बनाएर। मिठो मिठो। ठिकै छ।
हामीले पहिला ल्याएको घन्टी कहाँ चढाएको? अहिले यहाँ अर्को बनाएको रहेछ मन्दिरै। चप्पल जुत्ता फुकाल्ने ठाउँ चाहिँ यहाँ रहेछ। ल ल, फाइनल्ली आइयो कालिचोक भगवती मन्दिर। यहाँ होला, यहाँ। एउटा नि यतै राखेर नि के फरक पर्दैन। फोटो यो। दिस्यो त खै।
मिठो पनि चढाइ, त्यही भएर पनि अलिकति।
छैन। खै ल्याउनु न मलाई। पुग्छ यस्तो राखेको। ल्याउनु त, ल्याउनु त।
पैसा पनि।
एउटा ले त मलाई छोरी।
मैले पनि
आउँछ।
पैसा छैन।
यहाँ छ, यहाँ झिक्दा 10 को चाहिँ।
यो साथी पनि हुन्थ्यो क्या।
खोइ। यसले पो दिन्छ। त्यो।
टिका लाएको मान्छे।
हिँड्नु न, एक राउन्ड हानौँ। ल्याउ त मलाई।
अहिले अन्त त्यो पछाउनु छ त टन्नै।
मोबाइल आउँदा चाहिँ छोड्दैन मोबाइल आउँदा।